तपाईँ हेर्दै हुनुहुन्छ फिल्मी पार्टीमा चाहिँ मन्जु घिमिरेलाई आयोजकहरूले यति धेरै माग गर्ने, दर्शकहरूले चाहिँ यति धेरै चाहने किन होला?
त्यो भनेको यस्तो हो, जब यस्तो लेडी चाहिँ संसारमा छ कि छैन भन्ने मान्छेलाई पत्ता थिएन। अहिले आएर कस्तो भयो भने सबलाई चाहिँ यस्तो केटी रहेछ, यस्तो केटीलाई हामीले हेर्न पाए, देख्न पाए के होला भन्ने सबैलाई क्युरियोसिटी हुन्छ। त्यो चाहिँ ममा छ। मैले फिल्म पनि खेलेँ, सिरियल गरेको छु, त्यहाँमाथि मैले पढे लेखा गरेको छु। यस्तो केटी सानो यस्तो बच्चाले जस्तो केटीले पनि यस्तो के अरे कामहरू गर्दै हिँड्दो रहेछ भने उनीहरूलाई क्युरियोसिटी भएको हुनाले उनीहरू मेरो माग बढायो। त्यतिखेर तपाईँसँग कुरा हुँदाखेरि चाहिँ मलाई ज्वरो पनि आएको थियो, रुगा खोकी सब भएको थियो। अहिले सबैतिर भाइरल बढिरहेछ होइन, त्यो भइरहेछ अलिअलि। अहिले चाहिँ अझै पनि रुगा लागिरहेछ, घाँटी अलि त्यो ख्यार ख्यार भइरहेछ।
नमस्कार, फिल्मी पार्टी हेरेर बस्नुहुने सम्पूर्ण तपाईँमा हार्दिक स्वागत छ। दर्शकवृन्द, आज हामी कुराकानी गर्न लागिराखेका छौँ एसियाकी होची महिला मन्जु घिमिरेसँग कुराकानी गर्न लागिराखेका छौँ र उहाँ चाहिँ यतिखेर व्यस्त हुनुहुन्छ, चितवनमा आउनु भएको छ, प्रोग्रामको सिलसिलामा चितवनमा आउनु भएको छ। त्यसैलाई चाहिँ भनौँ न समय मिलाएर चाहिँ आज हामी उहाँसँग कुराकानी गर्न लागिराखेका छौँ। मन्जुजी, यहाँलाई हार्दिक स्वागत छ फिल्म पार्टीमा।
नमस्ते फिल्म पार्टी टिभीलाई, टिभी नै होइन?
ठिक छ, के छ हालखबर? व्यस्त हुनुहुन्छ होइन, प्रोग्राममा हिँडाहिँडी गर्नुभएको छ, के छ, हिँडिरहनु भएको छैन होइन?
भन्नु पर्यो, हिँडिरहेको छु। दुई तिनवटा कार्यक्रमको लागि आए, त्यसै सिलसिलामा यहाँ आइपुगेको थिएँ चितवनमा। चितवनको यो गडौलीमा गरेँ, त्यसपछि आएर सिमलटाँडीमा गरेँ। अहिले रिलेसन एफएमको सिलसिलामा तपाईँसँग भेट भयो।
भनेपछि एकदम व्यस्त हुनुहुन्छ है तपाईँ है? बाफ्रे,
व्यस्त भन्नै पर्यो हल्का।
किन होला यति धेरै पछिल्लो समयमा चाहिँ मन्जु घिमिरेलाई आयोजकहरूले यति धेरै माग गर्ने, दर्शकहरूले चाहिँ यति धेरै चाहने किन होला?
त्यो भनेको यस्तो हो, जब यस्तो लेडी चाहिँ संसारमा छ कि छैन भन्ने मान्छेलाई पत्ता थिएन। अहिले आएर कस्तो भयो भने सबलाई चाहिँ यस्तो केटी रहेछ, यस्तो केटीलाई हामीले हेर्न पाए, देख्न पाए के होला भन्ने सबैलाई क्युरियोसिटी हुन्छ। त्यो चाहिँ ममा छ। मैले फिल्म पनि खेलेँ, सिरियल गरेको छु, त्यहाँमाथि मैले पढे लेखा गरेको छु। यस्तो केटी सानो यस्तो बच्चाले जस्तो केटीले पनि यस्तो के अरे कामहरू गर्दै हिँड्दो रहेछ भने उनीहरूलाई क्युरियोसिटी भएको हुनाले उनीहरू मेरो माग बढायो। त्यही हो।
भनेपछि जे होस् तपाईँको प्रस्तुति हेर्नुभयो होइन, र तपाईँको बारेमा चाहिँ धेरै बुझ्नुभयो, त्यो हिसाबले पनि के होला कस्तो होला भन्ने एक किसिमको कौतूहलता भयो, त्यो चाहना भयो, त्यो जान्नको लागि पनि तपाईँलाई चाहिँ धेरैले बोलाउनु भयो है। तपाईँ जुन कार्यक्रममा जानुहुन्छ त्यहाँ अत्याधिक दर्शकको सहभागिता पाइन्छ होइन, र जब तपाईँ प्रस्तुतिको लागि स्टेजमा उक्लिनुहुन्छ, प्रस्तुति दिनुहुन्छ, एक किसिमको हुटिङ आउँछ कि दर्शकहरूबाट। किन होला यति धेरै हुटिङ तपाईँले चाहिँ पछिल्लो समयमा यति धेरै हुटिङ पाउनुको कारण के होला?
त्यो एउटा यस्तो पब्लिकको क्रेज हो एउटा कस्तो भने उनीहरूको चाहिँ म माथिको माया हो एउटा। अनि त्यसले गर्दाखेरि किनभने मायाले गर्दा नै दर्शकहरूले मलाई मन पराएर नै के अरे यसले चाहिँ अब के गर्न खोज्या हो भन्ने हुन्छ। अनि उनीहरूले मन पराएर नै मलाई एकदम सपोर्ट गरे हो एउटा त्यो।
भनेपछि जस मन पराउनु भएको छ त्यो माया भनौँ न, तपाईँले चाहिँ एक किसिमको माया दिइरहनु भएको छ दर्शकले होइन। कस्तो लाग्छ यति धेरै माया गर्दाखेरि तपाईँलाई कस्तो लाग्छ, भित्रैबाट कस्तो लाग्छ?
एकदम खुसी लाग्छ, किनभने त्यो बेलामा जुन बेलामा मन्जु घिमिरे भनेर दर्शकहरूले चिन्नुभएको थिएन, अहिले आएर सबैतिर मन्जु घिमिरे मन्जु घिमिरे एसियाको होचो महिला भन्ने बित्तिकै मलाई चाहिँ कस्तो हुन्छ भने उनीहरूले चिने यस्तो केटी रहेछ भन्ने थाहा भएपछि उनीहरूले चिन्ने बित्तिकै मेरो माग पनि बढ्यो, दर्शकहरूको त्यो एकदम त्यो के भन्ने अब धेरै क्रेजहरू पनि बढ्यो। त्यही हो।
त्यो भएको कारणले गर्दाखेरि चाहिँ होइन। ठिक छ, अब तपाईँ विदेशमा पनि जानुभएको छ, नेपालका प्रायः सबै ठाउँहरूमा चाहिँ तपाईँ गइसक्नु भएको छ, आफ्नो प्रस्तुति देखाइसक्नु भएको छ होइन। कस्तो छ यो विदेश र नेपालमा चाहिँ भनौँ न कतिको बढी माया पाइँदो रहेछ?
नेपाल र विदेशमा भने अझ बढी कस्तो हुन्छ भने नेपालमा देखिरहेको त हो नि भन्ने जस्तो टाइपको हुन्छ भने विदेशमा देखेका पनि हुँदैनन्। त्यहाँमाथि यस्तो आयो भनेर सम्मान स्वरूप हुन्छ। अनि त्यहाँ माथि आएर उनीहरूले चाहिँ हामीलाई गर्नुपर्ने माया अलिकता बढी नै हुन्छ नेपालको भन्दा। त्यही हो।
ठिक छ, ओके। अब थोरै अलिकति तपाईँको भनौँ न शारीरिक अवस्थाको पनि कुराकानी गरौँ। तपाईँलाई भनौँ न मैले फोन गरेको थिएँ लगभग 4-5 दिन अगाडि। फोन गर्दाखेरि अलिकति अलिकति रुगाखोकी भनौँ, अलिकति स्वास्थ्य चाहिँ अलिकति ठिक नभएको कुराकानी गरिरहनु भएको थियो होइन, के छ अहिले, कस्तो छ स्वास्थ्य अवस्था?
अहिले चाहिँ अलि ठिकै छ। त्यतिखेर तपाईँसँग कुरा हुँदाखेरि चाहिँ मलाई ज्वरो पनि आएको थियो, रुगा खोकी सब भएको थियो। अहिले सबैतिर भाइरल बढिरहेछ होइन, त्यो भइरहेछ अलिअलि। अहिले चाहिँ अझै पनि रुगा लागिरहेछ, घाँटी अलि त्यो ख्यार ख्यार भइरहेछ, धेरै कम भयो। अहिले चाहिँ हिँड्न सक्छु, ठिकै भएको छ।
ठिक छ। अब तपाईँ भनौँ न धेरै ठाउँहरूमा जानुहुन्छ, यति धेरै व्यस्त हुनुहुन्छ होइन, कोही हिँड्न पऱ्यो, यताउति गर्नु पऱ्यो, डान्स गर्न पनि होइन अलिकति गाह्रै हुन्छ होइन, यति धेरै प्रेसर छ तपाईँलाई होइन, त कसरी तपाईँले चाहिँ ह्यान्डलिङ गर्नुभएको छ? अब तपाईँलाई एक्लै हिँड्न पनि अलिकति तपाईँलाई गाह्रै हुन्छ कि एकजना साथी पनि चाहिन्छ होइन, कसरी ह्यान्डलिङ गर्नुभएको छ, के छ सपोर्ट के छ?
जहाँ जाँदा नि म एकजना साथी बिना चाहिँ जाँदिनँ। कस्तो कि जहाँ जाँदा नि मलाई एकजनाले साथ दिनुहोस् भनेर मैले एकजना आफूलाई सहयोगी लिएर हिँडिरहेको हुन्छु। अब के गर्नु, गाडीमा चढ्न गाह्रो हुन्छ, ओर्लिन गाह्रो हुन्छ, उक्लिन गाह्रो हुन्छ, भर्याङमा चढ्न गाह्रो हुन्छ। अब हामीलाई अब के अरे रुमहरू लिइदिया हुन्छन्, होटेलको भर्याङहरू गाह्रो हुन्छ, चढ्न गाह्रो हुन्छ। एकजना सहयोग बिना त म हिँड्न सक्दिनँ। त्यसको अलावा पनि एकजना साथी हुने बित्तिकै मलाई कस्तो हुन्छ नि, म काम गर्न आएको, म कामको पछाडि हिँड्नुपर्छ भन्ने मैले सानैदेखि सिकेको हुनाले त्यो चाहिँ ममा छ। म बिहान 7 बजी उठिसकेको हुन्छु। उठिसकेर मैले आफ्नो गर्नुपर्ने कामहरू के के छ सबै गर्छु। मैले आजभोलि बिहान उठेर एक्सर्साइज गर्छु, बिहान उठेर डान्स गर्छु। मैले त्यो एउटा एक्सर्साइजको रूपमा लिइरहेको छु। अनि यसो बेलुकामा चाहिँ एक राउन्ड दुई राउन्ड यसो घुम्छु कौसीमा। मैले काठमाडौँमा गएपछि गर्छु। अहिले 4-5 दिन भएको छ त्यो एक्सर्साइज पनि छुट्याएको छ। घरमा आएँ, यहाँ चितवन सौरा घरमा आएँ, त्यहाँ पनि अब त्यही त हो नि, अब यतातिर आएपछि त्यो गर्ने मिल्दैन। त्यही पनि अलिअलि हिँड्यो भने त त्यही हो एक्सर्साइज हामीलाई भने त। चुप लाएर बस्नु चाहिँ हुँदैन कसैले पनि, आफ्नो शरीरको लागि। उमेर बढ्दै जान्छ होइन, धेरै रोगहरू आउँछ, जस्तो कसैलाई प्रेसर हुन्छ, कसैलाई सुगर हुन्छ। त्यसले गर्दाखेरि त्यो रोगलाई नआओस् भन्नको लागि हामीले बिहान उठेर खाली पेटमा पानी खाने र एक्सर्साइज चाहिँ नियमित आधी घन्टा गर्नैपर्छ।
एक्सर्साइज गर्नुहुन्छ होइन, तपाईँले नियमित रूपमा गर्नुहुन्छ, अहिले जस तपाईँको स्वास्थ्य अवस्था ठिक छ है?
एकदमै ठिक छ।
ओके, अब भनौँ न बाहिर पनि जानुहुन्छ, नेपालमा पनि धेरै ठाउँहरूमा चाहिँ स्टेज प्रोग्रामको लागि जानुहुन्छ होइन, कस्तो छ त्यहाँ जाँदाखेरिको अवस्था कस्तो छ? पारिश्रमिकको कुरा गरौँ होइन, तपाईँ सन्तुष्टि हुनुहुन्छ, तपाईँलाई पुगेको छ के छ, अनि अलिकति सेफ पनि छ होला, कस्तो छ के छ?
यस्तो हुन्छ, पारिश्रमिकभन्दा कराउनु पर्छ कति ठाउँमा। मलाई चाहिँ यति यति दिनुहोस् है भनेर भने तोक्या हुन्छौँ हामीले। त्यो तोक्या बमोजिम उनीहरूले चाहिँ हामीलाई दिएको हुँदैन। अनि त्यसले गर्दाखेरि कति ठाउँ चाहिँ कराउँछु, के अरे नेक्स्ट टाइम गरौँला नि भन्छन् होइन, यस्तै हो भनेर चुप लाएर बसिन्छ। कति ठाउँ चाहिँ कराउँदा कराउँदा पाइँदै पाइँदैन, कति ठाउँ चाहिँ राम्रै सन्तुष्ट अनुसार हामीलाई सम्मान स्वरूप दिएर पठाइरहेका हुन्छन्। त्यही हो, अब नेपालको कुनै ठाउँमा के भइरहन्छ, कुनै ठाउँमा के भइरहन्छ। तर एउटा कुरा चाहिँ म अहिले पनि भन्छु कि आयोजकहरूलाई हामी जस्तो मान्छेलाई चाहिँ कहिले पनि त्यसरी ठग्ने काम चाहिँ नगर्नुहोस् भन्छु।
जे होस् ठग्न पनि भएन, किनकि यति दुःख गर्नुभएको छ, त्यसमा पनि अब शारीरिक अवस्था पनि भनौँ न अरू जस्तो छैन तपाईँको शारीरिक अवस्थामा होइन। ठिक छ, अब तपाईँ सिनेमा या म्युजिक भिडियोमा पनि पछिल्लो समयमा व्यस्त हुनुहुन्छ भन्ने खबर चाहिँ आएको छ होइन, तपाईँले आफैले पनि भन्नुहुन्छ स्टेज कार्यक्रमहरूमा होइन, खासमा म्युजिक भिडियोमा व्यस्त हो या सिनेमामा के हो, र काम गर्दाखेरि कतिको गाह्रो अप्ठ्यारो हुन्छ म्युजिक भिडियो सिनेमामा काम गर्दाखेरि?
यस्तो हुन्छ, सिनेमामा गर्दाखेरि रिटेक रिटेक गरिन्छ होइन, टेक लिन्छ एकचोटि दुईचोटि एकचोटि लिन्छ। गानामा गर्दाखेरि यति सानो पनि एउटा गानामा एउटा के अरे स्टेप मिस्टेक भयो भने फेरि गर्नुपर्छ, झ्याउ हुन्छ क्या। गानामा चाहिँ एकैचोटि मलाई चाहिँ एकैचोटि गरिदिनुहोस् है भनेर भन्छु। त्यही पनि उहाँहरूले तपाईँले जुन सक्नुहुन्छ त्यो तरिकाले लानुहोस् है भनेर भन्छन्। अनि हुन्छ, म त्यही अनुसारले गर्छु र भन्छु। सजिलै जे होस्, मैले यसपालि 3-4वटा म्युजिक भिडियोहरू गरेँ, 4वटा जति गरेँ, अनि त्यसमा राम्रै छ।
भनेपछि जे होस् 3-4वटा गर्नुभयो, सबै राम्रो छैन है। ओके, आगामी दिनहरूमा के के गर्ने प्लानिङमा हुनुहुन्छ, या यही स्टेज प्रोग्रामसँगै अन्य केही प्रोग्रामहरू त्यस्तो योजना छ कि छैन?
त्यस्तो योजना त खासै छैन, हेरौँ अब कति सकिन्छ, कतिसम्म पुगिन्छ त्यो अनुसारले गरिन्छ। अब यो योजना भनेर बनाइरहेको छुइनँ। मलाई चाहिँ नेपालको भन्दा मलाई विदेशतिर चाहिँ बोलाउनुहोस् दर्शकहरूले भन्न चाहन्छु होइन, मलाई मन पराउनुहोस् भन्न चाहन्छु। जे होस् मेरो मार्केट बढ्दै गएको छ, बिस्तारै बढ्ने हो त्यो पनि एक दिन बढ्छ होला भन्ने आशामा छु, बढिरहेछ जे होस् दिन पर दिन।
ठिक छ, हुन्छ। अब हामी कुराकानीको अन्तिम चरणमा छौँ। अन्तिममा फिल्मी पार्टी हेरेर बस्नुहुने दर्शकहरूलाई के भन्न चाहनुहुन्छ? हामीले तपाईँको कन्टेन्टहरू, हामीले तपाईँको न्युज अनि भिडियोहरू बेला बेलामा हालिरहन्छौँ होइन, के भन्न चाहनुहुन्छ?
धेरै धेरै शुभकामना र मलाई एकदम माया गर्ने फिल्मी पार्टी टिभीलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। र सागरजीलाई यहाँ देख्दाखेरि मलाई हरेक ठाउँमा भेट हुन्छ, तपाईँको इन्टरभ्यू लिन्छु है भन्नुहुन्छ, तपाईँलाई धेरै धेरै धन्यवाद, मलाई धेरै सपोर्ट गर्नुभएको छ, त्यसको लागि धेरै धेरै धन्यवाद सागरजीलाई चाहिँ।
Thank you so much कुराकानीको लागि समय छुट्याइदिनु भयो होइन। र अब के कहाँ जाँदै हुनुहुन्छ अब?
अब म पूर्व जाँदैछु, झापाको प्रोग्रामको लागि जाँदैछु। अब के गर्नु, अब सकि नसकी जानुपर्छ एकजना।
हुन्छ, राम्रोसँग जानु होला होइन। र अब राम्रो राम्रो गीतहरूमा नाच्नु होला, धेरै दर्शकलाई चाहिँ मनोरञ्जन दिनु होला। दर्शकले माया गर्दै जानुभएको छ, मन्जु घिमिरेलाई अझ आफ्नो बनाउँदै जानुभएको छ, अझ धेरै दर्शकको माया पाउनु होला। Thank you so much कुराकानीको लागि समय छुट्याइदिनु भयो। Thank you so much.
धन्यवाद फिल्मी पार्टी टिभीलाई त। हस्।
तपाईँ हेर्दै हुनुहुन्छ filmiparty.com entertainment news corner.